नमस्कार आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज। श्रोता, हामी पाइला विशेषमा छौँ। आज हामी पाइला विशेषमा एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्छौँ जो गायन क्षेत्रमा अगाडि बढिराख्नु भएको छ। जाजरकोटको शिवालय गाउँपालिकामा जन्मिनुभएका उहाँ अहिले निरन्तर रूपमा उहाँले वर्षमा कम्तीमा एउटा गीत सङ्गीत निकाल्ने र एल्बम निकालेर एल्बम मार्फत एउटा गीत सङ्गीतलाई अगाडि बढाउनका लागि उहाँ चाहिँ निरन्तर रूपमा क्रियाशील हुनुहुन्छ। यसै सिलसिलामा आज हामीले आजको पाइला विशेषमा जनकसँग हामी विशेष कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ जनकजी।
धन्यवाद।
हिजो आज दिनहरू कसरी बितिराखेका छन् यहाँका?
हिजो आज अब यस्तै हो, साङ्गीतिक यात्रा सुरु गरिएको छ र विशेष गरी अब गाउँ बस्तीमा रहेका यिनी लुकेका कला र प्रतिभालाई उजागर गर्नुपर्छ भन्ने एउटा अभियान लिएर अहिले लागिरहेको छु र यो चाहिँ अवश्य म एकचोटि सफल हुन्छु भन्ने मलाई विश्वास छ।
हजुर, अनि यहाँले यो गायन क्षेत्रमा कहिलेदेखि सुरुवात गर्नुभयो?
मैले विशेष गरी कक्षा 5 मा पढ्दै गर्दा एउटा कक्षा 5 को नेपाली किताबमा नारायण गोपालको कथा सुने अनि त्यो कथा सुनिसकेपछि विशेष गरी त म साङ्गीतिक क्षेत्रमा लाग्नुपर्छ भन्ने मेरो एउटा विचार जाग्यो। अनि त्यसपछि निरन्तर रूपमा कुनै पूजा, बिहे, त्यस्ता कुनै कार्यक्रमहरू, समारोह सभामा त्यस्ता गीतहरू गाउने गरेँ त्यतिखेर।
हजुर, अनि पछिल्लो समय यहाँले नेपाली काङ्ग्रेसको गीत पनि गाउनुभयो होइन?
हजुर हजुर।
त्यो गीत गाउँदाखेरि कस्तो प्रेरणा जाग्यो यहाँलाई? कहाँबाट चाहिँ त्यो गीत गाउनलाई चाहिँ उमङ्ग आयो?
त्यो प्रेरणा विशेष गरी अब मैले आफूसँग भएको एउटा कला र प्रतिभा देखाउनुपर्छ र एउटा बजारमा ल्याउनुपर्छ भन्ने एउटा सोच जाग्यो। त्यसपछि आदरणीय दाई राजीव विक्रम शाहले उहाँले लगानी गर्नुभयो र त्यसपछि मैले रचना र सङ्गीत गरेर त्यसपछि मैले त्यो गीत बजारमा ल्याएँ। त्यसपछि अब त्यो गीत मार्फत पनि धेरै भ्युजहरू मैले पाउँदाखेरि मलाई झन्डै हौसला बढ्यो। त्यसपछि अझै पनि मलाई साङ्गीतिक यात्रा अँगाल्न सक्छु भन्ने मलाई एउटा हिक्मत जागेको थियो। त्यसपछि निरन्तर रूपले म साङ्गीतिक यात्रा सुरु गरेको छु।
हजुर, अब यहाँले वर्षमा कम्तीमा एउटा गीत निकाल्ने यहाँको जुन योजना छ सोही अनुसार अहिले पछिल्लो समय गीतहरू निकाल्दै आउनु भएको छ। अहिले पनि भर्खरै एउटा गीतको सुटिङ सकाएको यहाँले जानकारी गराउनु भयो।
तिनवटा गीतको एउटा। हजुर
तिनवटा गीत अब सकाउनु भएको छ, तर एउटा गीत चाहिँ फाइनल भइसकेर हिजो मात्रै मलाई दिनुभएको थियो होइन?
हजुर हजुर
र अरू चाहिँ अब मिक्सिङको क्रममा रहेको कुरा छ। अब सुरुमा यहाँले कुन गीत गाउनुभयो, त्यसपछि कुन गीत, त्यसपछि कुन गीत, के छ?
हजुर। यतिखेर हुन त मैले एकैचोटि तिनवटा भिडियो सुटिङ गराएँ र सुरुमा मैले एउटा जाजरकोट जिल्लाको समसामयिक विषयलाई जोडेर जाजरकोट जिल्लाका खनिज पदार्थ अनि जाजरकोट जिल्लाका तिनी प्राकृतिक स्रोत साधनहरूलाई समेटेर एउटा सालैजु गीत भाका निर्माण गरेको थिएँ र त्यो गीत पनि यतिखेर नै भिडियो सुटिङ गरेको छु र तपाईँहरूको माझमा छिट्टै बजारमा आउँछ भन्न चाहन्छु।
हजुर, तपाईँले सुरुमा गाएको गीत तपाईँलाई याद छ?
सुरुमा गाएको गीत के भन्छ, त्यो गीत अहिले भिडियो भएको छैन। विशेष गरी मैले सुरुमा म आफ्नै एउटा शारीरिक रूपमा जोडिएको एउटा कथा छ, कथालाई समेटेर त्यो गीत गाएको छु। त्यो गीत अब यो वैशाखमा मैले दुईटा गीत सँगै गर्ने सोच गरिरहेको छु। दुईटा नै स्टोरीमा आधारित छ।
तपाईँकै जीवन कथामा आधारित।
हजुर हजुर
तपाईँ चाहिँ अब तपाईँमा जो केही कुराहरू चाहिँ फरक क्षमता छ होइन, आँखा राम्रोसँग देख्नुहुन्न, अब अरू चाहिँ स्वर र यहाँको गलामा चाहिँ यहाँ अगाडि हुनुहुन्छ।
हजुर हजुर।
अलिकति त्यो गीत सुनौ न सुरुमा यहाँले गाएको।
त्यो गीतमा सुनाउन चाहन्छु। त्यो गीत चाहिँ यस्तो कथामा छ, श्रीमान र श्रीमती बिचको कथामा जोडिएको गीत छ। त्यो गीतमा गाउन चाहन्छु। त्यसपछि
हुन्छ, सुनौ न।
हस्। बनी आयो जीवनको सहारा, जीवनको सहारा, मैले देख्न नसक्दा संसार, यो जुनीलाई राम्रो गुण दियो। म अपाङ्ग भए नि सानोले आफ्नो जीवन मलाई सुम्पियो। जीवनको सहारा, जीवनको सहारा मैले देख्न नसक्दा संसार, यो जुनीलाई राम्रो गुण दियो। म अपाङ्ग भए नि सानोले आफ्नो जीवन मलाई सुम्पियो। म अपाङ्ग भए नि सानोले आफ्नो जीवन मलाई सुम्पियो। हजुर, यो नै हो।
हजुर, निकै नै मिठो गीत सुनाउनु भयो।
हजुर,
यहाँ चाहिँ अपाङ्ग क्षेत्रमा पनि काम गर्दै आउनु भएको छ। अहिले पछिल्लो समय यहाँले कुन श्रेणीको चाहिँ अपाङ्ग कार्ड पाउनु भएको छ?
मैले ग श्रेणीको पाएको छु।
हजुर, ग श्रेणीको पाउनु भएको छ।
हजुर,
यहाँले दुवै आँखा राम्रोसँग देख्न सक्नुहुन्न, थोरै देख्नुहुन्छ।
सकिन्न हजुर। हल्का हल्का मात्र, अब त्यही हो, अब धेरै चाहिँ देख्न सकिन्न।
हजुर, यहाँको आँखामा जुन समस्या छ यो बचपनदेखि नै थियो कि अथवा पछि भएको?
यो बचपनदेखि नै भएको हो हजुर, बचपनदेखि नै हो।
हजुर, अनि तपाईँको घरमा अरूलाई पनि यस्तो समस्या छ कि
त्यस्तो खासै छैन।
छैन?
हजुर
अनि यहाँ चाहिँ विवाहित पनि हुनुहुन्छ।
हजुर हजुर।
यहाँ चाहिँ अब आफ्नो जीवनयापनमा जीवनलाई अगाडि बढाउनका लागि आफ्नो जीवनसाथी तपाईँ जस्तै हुनुहुन्छ अथवा सपाङ्ग हुनुहुन्छ?
होइन होइन, सपाङ्ग नै छन्।
सपाङ्गै हुनुहुन्छ।
हजुर, उहाँले यस्तै हो, घरतिर अब बच्चा बच्ची हेर्ने, घर व्यवहार चलाउने, त्यही काम गरिरहेको छन् अहिले।
के गर्नुहुन्छ उहाँले? बच्चा बच्ची पनि पाउनु भएको छ?
हजुर हजुर, दुईवटा छोरा छन्।
कतिवटा छन्? दुईटा छोरा। कति वर्ष भयो?
एउटा छोरा के भन्छ, जेठो छोरा 5 वर्ष भयो र कान्छो छोरा 2 वर्षको पुग्दैछ यही चैत्र 8 गते।
हजुर, उनीहरू चाहिँ पूर्ण रूपमा सपाङ्ग छन्।
सपाङ्ग नै छन् हजुर।
त्यसो भएपछि अहिले चाहिँ अब जीवनको सहारा त्यसै गरी छोराहरू पनि छन् होइन?
हजुर हजुर
यहाँ चाहिँ जीवनलाई अगाडि बढाइराख्नु भएको छ, सँगसँगै राजनीतिक यात्रामा पनि हुनुहुन्छ। यहाँ नेपाली काङ्ग्रेसको राजनीति गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अहिले के छ जिम्मेवारी?
जिल्ला कार्य समितिको पदको जिम्मेवारी सम्हालिएको छ सदस्यको।
हजुर, कतिको क्रियाशील हुनुहुन्छ यहाँ चाहिँ?
क्रियाशीलमा कुनै पनि काममा एउटा आफ्नो जिम्मेवारी लिइसकेपछि निरन्तर रूपले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने मेरो एउटा सोच र एउटा निरन्तर दिने चाहिँ मेरो चलन छ। र विशेष गरी म जुन क्षेत्रमा लागे पनि त्यो सक्रिय रूपमा आफूले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने मेरो विचार चाहिँ सधैँभर यस्तै नै सक्रिय रूपमा चलिरहन्छ। हजुर
हजुर, यहाँले चाहिँ जुन स्थानीय तहको निर्वाचन सुरुको थियो त्यो बेला चाहिँ सङ्घीय संसदको हाम्रो जाजरकोटबाट चाहिँ निर्वाचन हुँदाखेरि चाहिँ राजीव विक्रम शाह पनि चुनावी मैदानमा हुनुहुन्थ्यो। त्यतिखेर एउटा गीत निकाल्नु भएको थियो, त्यो गीतको अलिकति अंश सुनौ न।
हजुर हजुर। त्यो गीत म सुनाउन चाहन्छु हजुरहरूलाई। नेपाली आमा बुवा दिदी बहिनी दाजुभाइ, नेपाली आमा बुवा दिदी बहिनी दाजुभाइ, जय नेपाल टक्र्याउँछौ है हामी सबैलाई, जय नेपाल टक्र्याउँछौ है हामी सबैलाई। फेरि पनि काङ्ग्रेसको बहुमत आउँदैछ, फेरि पनि काङ्ग्रेसको बहुमत आउँदैछ, गाउँ बस्तीमा विकासको लहर छाउँदैछ, फेरि पनि काङ्ग्रेसको बहुमत आउँदैछ। हजुर, यो नै थियो। राम्रो भ्युज पाइरहेको थियो त्यतिखेर यो गीतले।
हजुर, तर गीतले भनेअनुसार आउन सकेन होइन?
हजुर
भविष्यमा कुनै दिन जनताले साथ दियो भने अवश्य आउला होइन? त्यही भन्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँ यस्तो खालको गीतहरू गाउँदाखेरि त्यतिखेर चाहिँ तपाईँले कस्तो चाहिँ समस्या केही झेल्नु पर्यो अथवा चाहिँ एकदम राम्रो महसुस भइरहेको थियो?
मलाई राम्रो महसुस भइरहेको थियो होइन। त्यो कसैकोमा त्यस्तो समस्या मान्ने, त्यस्तो कुनै डर मान्ने किसिमले म कुनै पनि आफ्ना साङ्गीतिक यात्राहरू म अगाडि बढाउन चाहन्न, किनकि म आफैमा के भन्छ आत्मनिर्भर छु साङ्गीतिक क्षेत्रमा। त्यसैले गर्दा म कसैको डर धम्की त्यस्तो कुनै समस्याको महसुस त्यस्तो म गर्न चाहन्न।
हजुर, तपाईँ चाहिँ एउटा गायकको हिसाबले गीत गाउनुभयो।
हजुर
तपाईँलाई नेकपाको गीत चाहिँ गाउनु पर्यो भने अहिले गाउनुहुन्छ?
हजुर, त्यस्तो त खासै अब सकिँदैन, तर समय र परिस्थितिले हेरौँ, तर यतिखेरमा चाहिँ गाउन सक्दिनँ जस्तो लाग्छ मलाई।
हजुर, यता पार्टीको जिम्मेवारी भए हुनाले चाहिँ नगाउने कुरा भयो होइन?
त्यसैले गर्दा म यतिखेर गाउन सक्दिनँ। हजुर
तपाईँ स्पेसल नेपाली काङ्ग्रेसको गायक हुनुहुने भयो होइन?
हजुर,
यता पार्टीको जिम्मेवारी हुँदैन थियो भने चाहिँ गाउनुहुन्थ्यो।
गाउँथेँ म, अब यतिखेर आफूसँग जिम्मेवारी छ, त्यसैले गर्दा म अलि गाउन सक्दिनँ।
हजुर हजुर, तपाईँ भित्रैदेखि भन्नुपर्दा गाउनुहुन्न।
हजुर हजुर
अनि सँगसँगै अन्य गीतहरू आफैले एल्बम निकालिराख्नु भएको छ होइन? अहिले पछिल्ला तिनवटा गीतहरू चाहिँ सम्झिनु पर्दाखेरि ती तिनवटा गीतहरूलाई छोटो छोटो अंश सुनाउन।
हजुर हजुर। त्यो एउटा गीत रहेको छ सुरुमा गाएको मैले, जाजरकोट जिल्लालाई समेटिएको एउटा सालैजु गीत छ, त्यो गीतमा गाउन चाहन्छु। त्यो गीतमा मेरो र लक्ष्मी राणा मगरको के भन्छ स्वर रहेको छ र रचना आफ्नो नै हो, म स्वयं आफैले गरेको छु र यसको भिडियोमा डाइरेक्सन गर्नुभएको छ दिपेन्द्र थापा मगरले।
स्वर रचना
त्यो गीतमा सुनाउन चाहन्छु।
हुन्छ, सुनाउन।
लेकैमा राम्रो लाली है गुराँस सालै जो सिरसिरे बतास, हा सिरसिरे बतास, काफल पाके बुरु सेलेकमा सालै जो मनमा लाग्छ हतास, आहा मनमा लाग्छ हतास, हो नि र माया ख्याल होइन साँचो सालै जो मनमा लाग्छ हतास, म जन्मेको जाजरकोट थाला गाउँ प्यारो लाग्छ सुन्दर बस्ती त्यो ठाउँ, म जन्मेको जाजरकोट थाला गाउँ प्यारो लाग्छ सुन्दर बस्ती त्यो ठाउँ, प्यारो लाग्छ सुन्दर बस्ती त्यो ठाउँ। हजुर, यो सालैजु गीत।
हजुर, अनि यो सालैज्यू भन्ने जुन भाका छ, यो भाका चाहिँ विशेष गरी पोखरातिर होइन, पूर्वतिर चाहिँ मध्यपूर्वतिर चाहिँ गाइन्छ।
हजुर हजुर हजुर।
अहिले जाजरकोटमा चाहिँ कसरी भित्राउनु भयो यहाँले चाहिँ?
यो जाजरकोट जिल्लामा विशेष गरी त यो मगर जातिहरूले यो सालैजु गीत अत्यन्तै मन पराउनुहुन्छ। हाम्रो जाजरकोट जिल्लाको विभिन्न भूभागहरूमा पनि यो मगरहरूको बस्ती छ। त्यो मगर बस्तीसँग एउटा छुने गरी र त्यो मगर बस्तीका के भन्छ समाजमा सुहाउँदो तरिकाले यो जाजरकोट जिल्लामा पनि एउटा सालैजु गीत निर्माण गरौँ भन्ने विचार जाग्यो। अनि मैले यो सालैजु गीत, सालैजु भाका चाहिँ बजारमा ल्याउन खोजेको हो मैले।
हजुर, र यसको प्रतिक्रिया कस्तो आइराखेको छ?
यसको प्रतिक्रिया ठिकै आइरहेको छ, अहिलेसम्म राम्रै आएको छ होइन। यतिखेर भिडियोको डाइरेक्सन पनि आखिरमा दिपेन्द्र थापा मगरले नै गर्नुभयो। उहाँले सोचेको भन्दा राम्रो भिडियो गर्नुभएको छ र अब विशेष गरी जाजरकोट जिल्लाको प्रत्येक ठाउँमा पुग्नु पर्थ्यो यो गीत सुटिङ गर्नलाई। अब त्यति समयले नभ्याउँदाखेरि मैले प्रत्येक ठाउँका तिनी फुटेजहरू
भिडियो फुटेजहरू।
मगाएर एडिट हुँदाखेरि तिनी फुटेजहरू मैले हाल्ने प्रयास गर्नेछु।
हजुर हजुर, अनि यसपछि अर्को निकालेको गीत चाहिँ
हजुर, एउटा यो कुनै पनि प्रेम प्रेमिकाको अब मिलानका पलहरू हुन्छन् अनि बिछोडका पलहरू हुन्छन्, जुन बिचमा अगाडि त्यो मिलनका निकै ठुला पलहरूको सपनाहरू हुन्छन् अनि त्यसपछि बिचमा कता कता मिलन र बिछोड सँगै हिँडिरहेको हुन्छ।
सपनाहरू हुन्छन्।
त्यसपछि जुन बिछोड भएका प्रेम प्रेमिकालाई एउटा के भन्छ प्रेम प्रेमिकाको सम्झनामा एउटा गुड बाई, जस्तै प्रेमिका र प्रेम र प्रेमिका दुवैले चाहिँ एउटा बाध्यतावशले गर्दा नछुट्ने इच्छा हुँदाहुँदै पनि गुड बाई भनिरहेको हुन्छन्। त्यतिखेर त्यसलाई समेटेर एउटा त्यो सम्झनामा मैले गुड बाई बोलको एउटा गीत गाएको छु। त्यो गीतको त्यो गीतमा स्वर रहेको छ मेरो अनि बबिता माझी, अनि शब्द सिर्जना मेरो नै छ, अनि सङ्गीत पनि मेरो नै छ र भिडियोमा डाइरेक्सन दिपेन्द्र थापा मगरले गर्नुभएको छ। त्यो गीत यतिखेर नै भिडियो सुटिङ भएको, तपाईँहरूले यसको पनि तत्कालै बजारमा हेर्न पाउनुहुनेछ भन्न चाहन्छु।
युट्युबमा आउनेछ होइन?
आउनेछ, तत्काल नै आउनेछ।
अलिकति सुनौ न।
हे तिमीले मलाई आफन्त ठानेनौ, आफन्त ठानेनौ, गुड बाई भन्न अप्ठ्यारो मानेनौ, सजिलै भन्यौ गुड बाई। अर्को जुनी कुरेकै छु सानो, तिम्रो चोखो माया पाउनलाई। आफन्त ठानेनौ, आफन्त ठानेनौ, गुड बाई भन्न अप्ठ्यारो मानेनौ, सजिलै भन्यौ गुड बाई। अर्को जुनी कुरेकै छु सानो, तिम्रो चोखो माया पाउनलाई। अर्को जुनी कुरेकै छु सानो, तिम्रो चोखो माया पाउनलाई।
यो केटाले भन्यो कि केटीले?
हजुर, यो केटाले भन्छ।
अनि केटीले के जवाब दिन्छन् अब?
हे टाढा भयो मारुँदा रुँदै, मारुँदा रुँदै, छुट्ने इच्छा नहुँदा नहुँदै, सजिलै भन्यो गुड बाई। अर्को जुनी कुरेकै छु सानो, तिम्रो चोखो माया पाउनलाई। मारुँदा रुँदै, मारुँदा रुँदै, छुट्ने इच्छा नहुँदा नहुँदै, सजिलै भन्यो गुड बाई। अर्को जुनी कुरेकै छु सानो, तिम्रो चोखो माया पाउनलाई। अर्को जुनी कुरेकै छु सानो, तिम्रो चोखो माया पाउनलाई।
साह्रै मिठो गीत सुनाउनु भयो।
हजुर,
यति राम्रो रचना चाहिँ कसरी गर्नुभयो यहाँले? त्यही जाजरकोटकै शिवालय गाउँपालिकाका कुना कन्दरामा बसेर गर्नुभयो अथवा चाहिँ अन्य ठाउँमा घुम्दाखेरि अथवा कसैसँग सल्लाह मागेर के गर्नुभयो?
म त्यतिखेर आफै एउटा वेदनामा थिएँ, एउटा विरहमा थिएँ। त्यसपछि म त्यतिखेर काठमाडौँ नै थिएँ र विरहमा एकछिन डुब्दै गर्दा मलाई एकछिन यो गीत सिरियस गीत नै गाउन मन लाग्यो। त्यतिखेर मैले यो गीत चाहिँ काठमाडौँमा रचना गरेको। त्यतिखेर एकछिन म र ललित बस्नेत सँगै थियौँ र कोठामा म एकछिन सिरियस तरिकामा थिएँ। त्यसपछि मैले आफैले त्यतिखेर एक्कासी रचना गरेर यो गीत मैले बजारमा ल्याउनुपर्छ भने तत्काल मैले राजु सोनामलाई एरेन्ज दिएर यो गीत चाहिँ अडियो गरेको एक वर्ष जति भयो होइन।
हजुर, अनि अब चाहिँ बजारमा आउँदैछ।
हजुर, अब बजारमा तत्काल नै आउँछ।
हजुर, अनि यसपछिको गीत?
यसपछिको गीत रहेको छ कुनै पनि प्रेम प्रेमिकाले एउटा देवीस्थललाई साँची राखेर प्रेम लगाएको हुन्छन्। जस्तै केटा चाहिँ जाजरकोटी बन्छ र केटी दैलेखी बन्छ र केटाले मालिकाको कसम खान्छ अनि केटीले श्रीस्थानको कसम खान्छ। यसमा स्वर रहेको छ जाजरकोट जिल्लाकै शिवालय गाउँपालिका 5 मा जन्मेकी प्रतीक्षा परियारसँग मैले गाएको छु। स्वर चाहिँ मेरो र प्रतीक्षा परियारको रहेको छ।
अनि प्रतीक्षाजीले पहिला गीत गाउनुभएको थियो कि?
प्रतीक्षाले पहिला गीत गाएको थिएनन्। अब त्यतिखेर उनको स्वर चाहिँ एकदम मिठो छ र उनले कुनै पनि चान्स नपाउने सम्भावना देखियो।
हजुर।
अब हाम्रै शिवालय गाउँपालिका, हाम्रै जाजरकोट जिल्लाको कुना कन्दरामा यस्तो राम्रो प्रतिभा भएको मान्छेलाई यो प्रतिभाको उजागर गर्नुपर्छ भन्ने मेरो एउटा विचार जाग्यो। अनि त्यो गाउँपालिकामा त्यो स्थानीय तहमा खासै म त्यति सम्मानित पनि छैन, तर अपमान भए पनि तर त्यो गाउँपालिकामा मैले कुनै कलाकारहरू जन्माउनुपर्छ, तिनी लुकेका प्रतिभालाई मैले उजागर गर्नुपर्छ भन्ने विचार जाग्यो। अनि मैले उनलाई काठमाडौँ लिएर अनि राम्रो छ गीत म गाउन त गाउँथेँ, चलेकी गायिका पनि थुप्रै हुनुहुन्छ मसँग चिनजान भएको, गाउँथेँ। तर तिनी चलेको गायिकासँग गीत गाउनुभन्दा आफ्नै गाउँका भाइ बहिनीलाई मैले ठाउँ दियो भनेपछि भोलि सफल बाटोमा पुर्याउनु नै मेरो कर्तव्य हो र म अझै पनि प्रयास गर्दैछु। यतिखेर एउटा कमला घिमिरेसँग गीत गाउँदैछु। त्यो गीत गाउन पनि आमाको रोल छ। मैले तिनी बहिनीलाई फेरि मैले गाउन दिन सोचिरहेको छु र अझै तिनलाई म सफल गायिका बनाउने मेरो दाबी छ।
हजुर, कस्तो छ त्यो गीत अलिकति सुनौ न।
पहिला यो मालिकाको कसम सुनाउँछु म।
केटा र केटी दुवैको सुनौ है।
हे जोगाउँ जोगा पेरती लाउँदैछौँ, पेरती लाउँदैछौँ, मालिकाको वर तिमलाई पाउँदैछौँ, लाइयो माया सँगसँगै बसौँ, धोका दिन नपाइने जुनी भर मालिकाको कसम, पेरती लाउँदैछौँ, पेरती लाउँदैछौँ, मालिकाको वर तिमलाई पाउँदैछौँ, लाइयो माया सँगसँगै बसौँ, धोका दिन नपाइने जुनी भर मालिकाको कसम, धोका दिन नपाइने जुनी भर मालिकाको कसम। अनि केटातर्फ रहेको छ, केटीतर्फको हे श्रीस्थानको लाएर चन्दन, लाएर चन्दन, नछुट्टिने बाचा र बन्धन, लाइयो माया सँगसँगै बसौँ, धोका दिन नपाइने जुनी भर श्रीस्थानको कसम, लाएर चन्दन, लाएर चन्दन, नछुट्टिने बाचा र बन्धन, लाइयो माया सँगसँगै बसौँ, धोका दिन नपाइने जुनी भर श्रीस्थानको कसम, धोका दिन नपाइने जुनी भर श्रीस्थानको कसम। हजुर, यस्तो रहेको छ।
भनेपछि दैलेखी केटा जाजरकोटी केटी हो गीतमा?
जाजरकोटी केटा र दैलेखी केटी हुन्छ।
ए, भनेपछि कसले जित्छ अन्त्यमा?
हजुर, जित्ने भन्ने कुरा हुन्न, अन्त्यमा यिनीहरूको प्रेम सफल भएर उनीहरू यसमा विभिन्न भिडियोहरूमा लभ सिनहरू छन्। यिनीहरू कसम खाएर अब जिन्दगीसम्म पनि हामी एउटै, जुगौँ जुगसम्म हामी एउटै हुनेछौँ भन्ने कसम खाइरहेको हुन्छ नि यसमा।
हजुर, भनेपछि दैलेखी र जाजरकोटीको विवाह हुन्छ होइन?
अब एउटा हजुर हजुर अन्तमा हजुर
तर यथार्थमा चाहिँ अलिक कम मात्रामा छोरी लिने दिने अथवा त्यस्तो खालको देखिन्छ नि दैलेख जाजरकोट अन्य जिल्लाको तुलनामा।
देखिन अन्य जिल्लाको तुलनामा छ छन त, तर हाम्रो जाजरकोट जिल्लाको यो पश्चिमी बेल्टामा धेरै छ दैलेखीसँग अब लिन दिन चलिरहेको छ, निरन्तर रूपमा चलिरहेको छ है।
अझै यो गीतले अझै धेरै बढाउँछ कि क्या?
अझै धेरै बढाउँछ र यो गीतको विशेषता अब प्रत्येक ठाउँका सिनहरू छ, जानै पर्ने ठाउँका सिनहरू छ, विभिन्न धार्मिक स्थलका तिनी मन्दिरहरूको सिन छ। त्यसले गर्दा यो गीतले बजार पनि ठिकै पाउँछ भन्ने मेरो एकदम विश्वास छ।
हजुर, अब तपाईँ चाहिँ गीत सङ्गीतमा लाग्नु भएको छ, सँगसँगै राजनीतिमा पनि हुनुहुन्छ।
हजुर हजुर।
अब यो गीत सङ्गीतबाट कतिको आम्दानी हुने गरेको छ तपाईँलाई?
विशेष गरी खासै आम्दानी भन्ने कुरा केही पनि हुँदैन, यो गीत सङ्गीतमा आम्दानी भन्ने कुरा हुँदैन। एउटा नामको लागि, एउटा सोकिनको कुरा, एउटा हामी नेपाली भइसकेपछि एउटा नेपाली लोकमौलिकताको रूपमा हामी हिँडेको मान्छे, एउटा पाखा पखेरामा हामी हिँडेको मान्छे।
सोखको कुरा।
अब हामी घाँस दाउरा काट्दै गर्दा, त्यसपछि भारी बिसाउँदै गर्दा हामी जतिखेर पनि हाम्रो ओठ र हाम्रो मनमुटुमा नेपाली लोकभाका के भन्छ गढेको हुनाले त्यसैले गर्दा अब विशेष गरी खासै हामी नेपाली लोक सांस्कृतिक र लोकमौलिकतालाई बचाउनुपर्छ भन्ने सोचले हो लागेको। अब गीत, नेपाली गीत सङ्गीत भनेको नेपालमा विशेष गरी दुःखमा हँसाइदिने र सुखमा रुवाइदिने प्रचलन छ यो गीत सङ्गीतको। त्यसैले गर्दा यो विशेष गरी सोखिनको लागि मात्र हो, यसमा दामको मतलब हुँदैन। त्यसैले गर्दा दाम भन्ने कुरा यो गीत सङ्गीतमा त्यति छैन, तर नाममा चाहिँ निकै राम्रो सम्मान छ।
हजुर, अनि कलाकारलाई चाहिँ स्थानीय स्तरमा पनि सम्मान गरिन्छ प्राय ठाउँमा।
हजुर,
तपाईँको स्थानीय स्तरमा स्थानीय तहले कस्तो खालको भूमिका खेल्छ?
मेरो भनाइ छ कि कला र संस्कृतिलाई एउटा राजनीतिक क्षेत्रमा नदाजाऊँ। अब एउटा विचार होला, एउटा सिद्धान्त होला आफ्नो, तर कला र संस्कृतिलाई सम्मान तरिकाले हेर्नुपर्छ भन्ने मेरो प्रचलन छ। तर विशेष गरी मेरो गाउँपालिकामा अन्य साथीहरूलाई त अब सम्मानकै रूपमा हेरिएको जस्तो लाग्छ, तर ममा त्यति सम्मान छैन मेरो गाउँपालिकामा त्यति
हजुर, तपाईँलाई त्यस्तो महसुस भइराखेको छ।
त्यस्तो महसुस भइरहेको छ। तर पनि ठिकै छ, सङ्घर्ष नै, सङ्घर्षको फल मिठो हुन्छ। म अवश्य पनि त्यो गाउँपालिकाबाट अपमान भए पनि त्यो गाउँपालिकाका भाइ बहिनीहरूको कला र प्रतिभाको उजागर गरी त्यहाँको भाइ बहिनीबाट म एकचोटि अवश्य सम्मान पाउँछु भन्ने मेरो विश्वास छ।
हजुर, अनि कस्तो भयो भने सम्मान भएको महसुस हुन्छ तपाईँलाई?
मलाई कस्तो कि एउटा कुनै पनि सभामा, कुनै पनि समारोहमा हुन्छ नि, अब त्यस्तो स्थानीय तहका सभा र समारोहमा त्यति मेरो खासै वास्ता हुँदैन, तर कला र प्रतिभा मसँग छ। मभन्दा तल्लो स्तरको मान्छेको सम्मान हुन्छ, तर त्यति खासै मलाई त्यति सम्मान भएको महसुस लाग्दैन। त्यो कुनै कार्यक्रममा गइयो भनेपछि त्यत्तिकै आफू फर्केर आउनुपर्छ र कुनै जबरजस्ती गाइयो भनेपछि त्यस्तै टाइपले अलि हेर्ने तरिकाले स्टेजमा बोलाइएको हुन्छ।
हजुर, अब यो कलाकारहरूले राजनीति गर्ने हो भने अब यस्ता कुराहरू चाहिँ आइ नै हाल्छन् होइन?
हजुर हजुर
अब तपाईँ एउटा नेपाली काङ्ग्रेसको जिम्मेवार उसमा पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि यस्ता कुराहरू चाहिँ हुन सक्छन्।
हजुर।
अब यी सबै कुरालाई तटस्थ राखेर कलाकारिता मात्रै अगाडि बढ्ने हो भने त यी कुराहरू त आउँदैनन् होला नि।
तर आउँदैनन् होला एक्कासी मैले, किनकि यो तटस्थ राख्न सक्दिनँ के। विशेष गरी मेरो कलाकारिता क्षेत्रलाई अगाडि बढाउने बाटो नै यही राजनीतिक लेभलबाट म सुरुवात भएको हो।
हजुर।
किनकि म एउटा आर्थिक क्षेत्रमा कमजोर मान्छे, विशेष गरी मलाई अब आफ्नै राजनीतिक आस्थामा के भन्छ आबद्ध भइयो। आबद्ध भइसकेपछि सबैसँग हेलमेल हुँदै गर्दा मैले ठाउँ भेटाइयो, जिम्मेवारी भेटाइयो। जिम्मेवारी पद भेटाउँदै गर्दा अब भेटाइसकेपछि पनि म प्रतिको एउटा साङ्गीतिक यात्रालाई अगाडि बढाउनुपर्छ भन्ने सबै साथीहरूको एउटा चाहना भयो। त्यसैले गर्दा म राजनीतिक यात्राबाट नै मेरो यो साङ्गीतिक यात्रा सुरु भएको। त्यसैले गर्दा म अहिले नै तटस्थ राख्न सक्दिनँ।
हजुर, पक्कै पनि अब यो कलाकारिताको क्षेत्र पनि अछुतो छैन नेपालमा।
हजुर
नेपालमा राजनीति थुप्रै ठाउँहरूमा हुने गरेको छ, तर स्वच्छ प्रतिस्पर्धा हुने वातावरण हुनुपर्छ भन्ने मान्यता हो होइन?
हजुर हजुर हजुर।
तपाईँ आज पाइला विशेषमा हुनुहुन्छ, जनक बिसी, जो शिवालय गाउँपालिकाको थाला रैकरमा जन्मिनुभएका, तपाईँले यो दुर्गम ठाउँबाट पनि कलाकारिता क्षेत्रलाई पनि सँगसँगै अगाडि बढाउनु भएको छ। कतिको चुनौती छ यो दुर्गम ठाउँमा जन्मेर पनि कलाकारितालाई अगाडि बढाउन र नयाँ पिँढीलाई के भन्नुहुन्छ?
चुनौती नै छ। विशेष गरी साङ्गीतिक यात्रामा तपाईँहरू लाग्नुहोस्, निरन्तर रूपले लाग्नुहोस्। साङ्गीतिक यात्रा अवश्य पनि एकचोटि साङ्गीतिक यात्रामा सफल हुन सक्नुहुन्छ। नयाँ पिँढीलाई म यही भन्न चाहन्छु र तपाईँहरूसँग भएको यो साङ्गीतिक यात्रालाई लापरवाही नगर्नुहोस् कि एकदम यो साङ्गीतिक यात्रालाई अगाडि बढाउन सक्नुपर्छ भन्ने एउटा विचारले र एउटा अनुशासन, साङ्गीतिक यात्रामा अनुशासन हुन्छ, त्यो अनुशासनलाई पालना गरी र के भन्छ आफ्नो साङ्गीतिक यात्राको बाटोको एउटा गन्तव्य स्थलमा म पुग्छु भन्ने तरिकाले तपाईँहरू लाग्नुभयो भनेपछि यो साङ्गीतिक यात्रा के भन्छ दुर्गम र सुकुम भन्दैन र आफूसँग भएको कला र प्रतिभालाई दुर्गम र सुकुम भन्दैन। त्यसैले गर्दा तपाईँहरू निरन्तर रूपले लाग्नुभयो भनेपछि अवश्य पनि त्यो प्रतीक्षाको फल मिठो हुन्छ। र साङ्गीतिक यात्रामा विशेष गरी आफ्नो गाउँ बस्ती र आफ्नो भाषा कला संस्कृतिको एउटा जगेर्ना हुने तरिकाले तपाईँहरूले यो साङ्गीतिक यात्रा सुरु गर्नुहोला। विशेष गरी हामी जाजरकोट जिल्लामा जन्मेको मान्छे के भन्छ काठमाडौँको कल्चरको गीतहरू निकालेर हुँदैन। आफ्नो समाज, आफ्नो बस्ती, आफ्नो ठाउँ, आफ्नो गाउँलाई सुहाउने तरिकाको गीत सङ्गीतहरू उत्पादन गर्नुभयो भने तपाईँहरू छिटै फर्स्ट आउनुहुन्छ भन्न चाहन्छु म।
हजुर, अनि त्यस्ता नयाँ पिँढीहरूले तपाईँसँग सल्लाह लिने त्यस्तो पनि गर्नुभएको छ कतिपयले?
त्यस्तो भइरहेको छ अहिलेसम्म। विशेष गरी अब मैले यतिखेर मोडेलहरू मैले बाहिरबाट पनि कसैलाई बोलाइनँ। यतिखेर मैले मेरो गीतको तिनटै भिडियोमा शिवालय गाउँपालिका अन्तर्गतकै 5 र 6 का भाइ बहिनीलाई मैले भिडियोमा अफर दिएको थिएँ र अहिले निकै राम्रो सम्बन्ध छ। त्यतिखेर को भन्दा यतिखेर धेरै राम्रो सम्बन्ध छ। मैले त्यहाँ भएको भाइ बहिनीलाई अब प्राय मलाई अब राजनीतिक हस्तक्षेपको रूपमा हेरे पनि तर त्यहाँको भाइ बहिनीसँग भएको कला र प्रतिभालाई मैले स्वतन्त्र रूपले हेरी मेरो एउटा जिम्मेवार शिवालय गाउँपालिका अन्तर्गतभित्र कला र संस्कृतिको भरिपूर्ण शिवालय गाउँपालिका बनाउनुपर्छ र तिनी भाइ बहिनीको कला र प्रतिभाको उजागर गरी सम्बन्धित निकायसम्म देखाउनुपर्छ भन्ने मेरो विचार छ र त्यसैको लागि सुझाव सल्लाह लिन भाइ बहिनीहरू आइरहनुहुन्छ। विशेष गरी यतिखेर मालिकाको कसममा टेकेन्द्र केसी भाइलाई मैले अफर दिएको थिएँ। अब मोडेलमा प्रतीक्षा बहिनीले आफैले खेल्नु भएको छ र यतिखेर भाइ बहिनीहरूले भन्ने गर्छन् हामीलाई राजनीतिक भन्दा तर एउटा बाटो देखाउने मान्छे भेटाएका छौँ, उहाँसँग सधैँभर नजिक भइरहन्छु र उहाँसँग विभिन्न सुझाव सल्लाह लिनपर्छ भन्ने भाइ बहिनीहरूको एउटा विचार पनि सुनिरहेको छु मैले।
हजुर। अनि यहाँ चाहिँ अहिले पछिल्लो समय यही गीत सङ्गीतकै यात्रामा हुनुहुन्छ र सँगसँगै आफ्नो पार्टीको काममा पनि निरन्तर लागिराख्नु भएको होला।
हजुर।
अबका दिनमा चाहिँ यहाँको सोच के छ?
अबका दिनमा सोच अझै पनि साङ्गीतिक यात्रालाई अगाडि बढाउने र यतिखेर हामीले एउटा अडिसन पनि खोल्ने सोच गरिरहेको छु। विशेष गरी यो कोरोना भाइरसले गर्दा हामी अलि पछाडि पर्न गयौँ। शिवालय गाउँपालिकामा एउटा खेल तथा सांस्कृतिक मेला जस्तो एउटा सुरुवात गर्ने सोच गरिरहेको छु। त्यसपछि हामीले मिस्टर शिवालय र मिस शिवालय यो अडिसन लिएर त्यहीँको भाइ बहिनीलाई राम्रो हेरेर, त्यहीँको भाइ बहिनीको प्रतिभा हेरेर त्यहीँ एउटा म्युजिक भिडियो हामीले सुरु गर्ने सोच गरिरहेको छौँ। हामी यो मेला पछाडि लगतै मिस्टर शिवालय र मिस शिवालयको अडिसन खोल्नेछु। दिपेन्द्र थापा मगर र मैले यो सोच गरिरहेको छु।
हजुर। अनि अब यस्तो कुराहरू त्यहाँ गर्दाखेरि त्यहाँका स्थानीयहरूले, त्यहाँका चाहिँ युवाहरूले चाहिँ बुझ्नुहुन्छ यो कुराहरू?
यो कुरा अवश्य बुझ्नुहुन्छ, किनकि यतिखेर कला र सांस्कृतिक भनेको सबैको मनमा छ। त्यसपछि विभिन्न प्रतिस्पर्धाहरू हुन्छन्, त्यो प्रतिस्पर्धामा यो भाग लिन पनि तयार भएको हुन्छन् त्यहाँका भाइ बहिनीहरू। त्यसैले गर्दा त्यहाँका भाइ बहिनीहरूको कला र प्रतिभाको एकदम महत्त्व देखिएको छ। त्यसैले गर्दा हामीले छिटो नै यो मेला पछाडि नै हामीले यो अडिसन खोली तत्काल म्युजिक भिडियो तयारी गर्नुपर्छ भन्ने हामी सोचले एकदम निरन्तर रूपले हामी लागिरहेको छ यतिखेर।
हजुर। अनि गीत सङ्गीतको अलावा तपाईँलाई क्यारिकेचरहरू त्यस्तो गर्दा आउँछ?
त्यस्तो खासै आउँदैन।
आउँदैन। गीत सङ्गीतलाई नै अगाडि बढाउनुहुन्छ।
हजुर हजुर,
अनि साङ्गीतिकतर्फ केही छ? मादल बजाउने, अरू बाँसुरी त्यस्तो केही छ?
त्यस्तो केही पनि छैन। हार्मोनियम चाहिँ बजाउँछु। हजुर हजुर।
हार्मोनियम बजाउनुहुन्छ। कसरी सिक्नुभयो?
म बागिना समूह सुर्खेतमा करिब करिब 6 महिना मैले ट्रेनिङ लिएको थिएँ।
ताल ए
त्यतिखेर म घरबाट भागेर गएको थिएँ, सानो सानै उमेर थियो। भागेर गइसकेपछि सुर्खेतमा कोही चिनेको साथीहरू भेटिनुभयो। भेटिसकेपछि गोविन्द कोइराला बागिना समूहको अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग चिनजान भयो। उहाँसँग चिनजान भइसकेपछि उहाँले फी पनि नलाग्ने गरी मलाई त्यहाँ बागिना समूहमा आबद्ध गराउनु भयो। त्यसपछि त्यहाँदेखि नै विशेष गरी हार्मोनियम सिकियो, विभिन्न गीतहरू गाउन सिकियो। त्यसैले गर्दा यो हार्मोनियम बजाउन ती बागिना समूहमा आबद्ध भइसकेपछि सिकेको।
हजुर। अनि सँगसँगै अब यता हामी जिल्लाको यो अपाङ्ग क्षेत्रका विषयमा कुराकानी गर्छौँ। जस्तो अपाङ्ग क्षेत्रमा काम गर्ने संस्थाहरू जाजरकोटमा निकै नै कम छ होइन?
हजुर
तपाईँको गाउँपालिकामा पनि एकदम एउटा मात्रै छ होइन?
हजुर हजुर
अबका दिनमा तपाईँहरू जस्तै आँखा राम्रोसँग नदेख्ने, कतिपय चाहिँ पूर्ण रूपमा अपाङ्ग पनि हुनुहुन्छ, अशक्त हुनुहुन्छ होइन, विभिन्न फरक क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूको अधिकार सुनिश्चित गराउनका लागि त्यस्तो खालको तपाईँ राजनीतिक क्षेत्रबाट यसको चाहिँ पैरवी गर्ने कामहरू अथवा तपाईँले गीत सङ्गीतबाट यस्ता कुरालाई जोड्ने कामहरू कतिको भइरहेको छ?
हजुर। त्यो मैले गरिरहेको छु। विशेष गरी त त्यहाँ के भइदियो भनेपछि त्यो गाउँपालिकाको निकायमा काम गर्ने व्यक्ति अलिक सक्रिय भइदिएन क्या। त्यहाँ काम गर्न जिम्मेवारी पद सम्हाल्न खोज्ने मान्छे धेरै भए र काम गर्ने मान्छे अलिक कमै भइदियो कि। त्यो जिम्मेवारी पदको रूपमा मात्र एउटा मूर्तिको रूपमा स्थापना हुने काम चाहिँ छ।
र काम र त्यो काम र अधिकारका लागि बोल्न सक्ने मान्छे त्यो शिवालय गाउँपालिकामा नभइदिनको कारणले गर्दा विशेष गरी मैले बाहिरबाट चाहिँ सहयोग चाहिँ गरिदिएकै छु। र त्यो शिवालय गाउँपालिकाभित्रको त्यो अपाङ्ग के भन्छ संस्थाभित्रमा आबद्ध छैन यतिखेर, किनकि मेरो समय पनि त्यस्तै भयो। अब आफूले काम गर्दै गर्दा त्यति जस पाइन्न भने अब त्यो जिम्मेवारी पोस्ट सम्हालेर पनि विशेष गरी अब काम छैन। त्यसैले गर्दा म बाहिरबाट राम्रो सपोर्ट दिइदिन्छु त्यहाँका भएको अब साथीहरूलाई आफ्नो अधिकारका लागि सम्बन्धित निकायमा गएर बोल्न पर्छ, त्यसपछि आफ्नो अधिकारको लागि के भन्छ छलफल गर्नुपर्छ भन्ने किसिमका विभिन्न सुझावहरूमा दिइदिन्छु। र यिनी कुन वर्ग कस्तो अवस्थाको मान्छेले कुन वर्गको परिचय पत्र पाउनुपर्छ त्यसको लागि पहल पनि गरिदिएको छु। अब मेरै वडा
कसैको गुनासो छ हामीले यो पाउनुपर्ने पाएनौँ भनेर त्यहाँ चाहिँ?
त्यस्तो गुनासोहरू छ। विशेष गरी के भन्छ मान्छेले जुन अवस्थाको मान्छे त त्यो अवस्थाको परिचय पत्र नपाएको अवस्था पनि देखिएको छ। कुनै मान्छेको कस्तो छ कि त्यो राम्रो अवस्थाको मान्छेले सुविधा पाउने तरिकाको परिचय पत्र पाएको पनि भेटाइएको छ।
हजुर।
त्यसको लागि अब त्यो सम्बन्धित निकायले सोच्नुपर्ने र त्यहाँको न्यायपालिकाले सोच्नुपर्ने। त्यसो विशेष गरी त्यहाँको अब उपाध्यक्षको संयोजकमा हुन्छ र स्वास्थ्य संयोजकले वर्गीकरण छान्ने हुन्छ र त्यसपछि त्यो गाउँपालिका स्तरीय अध्यक्षको पनि त्यहाँ बिचमा जिम्मेवारी हुन्छ, त्यो सोच्नुपर्ने।
अब गाउँपालिकाले कार्यविधिलाई चाहिँ पास गरेपछि होइन, कार्यविधिको व्यवस्था अनुसार चाहिँ अगाडि बढाएको होला।
हजुर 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 हजुर
अब यी कुराहरू त छँदैछन्, यिनलाई आगामी दिनमा सबै क्षेत्रबाट सुधार गर्दै अगाडि बढाउने कुरा त छँदैछ होइन।
हजुर
अब सँगसँगै अब अन्य सेवा प्रवाहमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? यहाँ जो सरकारी कार्यालयहरूमा यातायातमा, त्यसै गरी तपाईँहरू अब यात्रा गर्नुहुन्छ होइन, जाजरकोटबाट बाहिर जाँदा खलङ्गा आउँदा होइन, अनि त्यसै गरी अन्य विद्यालयहरूमा अपाङ्ग मैत्री भएको पाउनुहुन्छ अथवा छैन?
हजुर हजुर।
तपाईँको आफ्नो अनुभव चाहिँ
त्यस्तो अब अपाङ्ग मैत्री भएको विद्यालयहरू त मैले प्राय देखेको छैन र विशेष गरी विद्यालयमा त्यही 50% सहुलियत दिएको हुन्छ र यातायातमा पनि त्यस्तै 50% हजुर त्यो पाइएको छ।
त्यो पाउनु भएको छ? हजुर। अनि अब तपाईँको आफ्नो जीवनयापनलाई अगाडि बढाउँदाखेरि अहिलेसम्म आइपुग्दा यहाँले चाहिँ दुईटा बच्चा बच्चीको अभिभावक पनि भइसक्नु भएको छ होइन।
हजुर हजुर
अनि तपाईँ चाहिँ शिवालयमै बस्नुहुन्छ थालरैकरमा, अनि जिल्लामा पनि आउनु भएको छ, काठमाडौँ पनि जानुहुन्छ, सुर्खेत पनि जानुहुन्छ, विभिन्न ठाउँमा कार्यक्रममा खटिराख्नुहुन्छ।
हजुर हजुर हजुर
अब कसरी चाहिँ घर परिवारलाई चाहिँ चलाइराख्नु भएको छ? तपाईँको अन्य आम्दानीको स्रोत पनि त्यस्तो छैन भन्नुहुन्छ होइन, कसरी जीवनयापन भइरहेको छ?
हजुर। अब विशेष गरी त अब खेती किसान गाउँमा गर्ने चलन छ। खेती किसान त्यति अब गाउँमा खर्च पनि त्यति आउँदैन। बुवा आमा हुनुहुन्छ, अब बुवा आमा सबै भाइ बहिनीहरू छन्, मिलेर गर्छन्।
मिलेर गर्नुभएको छ।
त्यसैले गर्दा अझै बुवा आमा 8-10 वर्ष त्यस्तो केही नभएसम्म मेरो जिन्दगी यस्तै यस्तै नै जान्छ जस्तो लाग्छ। हाँसेर यस्तै रमाइलो रमाइलोपनमै जान्छ जस्तो लाग्छ। 8-10 वर्षपछि बच्चा बच्ची बुझ्ने खाले ठुला भइहाल्छन्।
ठुला पनि भइहाल्छन् होइन।
त्यसैले गर्दा अब अहिले समस्या खासै केही छैन त्यस्तो।
हजुर। अब कलाकारिताबाट पैसा आउँदैन।
हजुर
अब राजनीतिक यात्रामा अगाडि हिँड्दाखेरि विभिन्न आमसभा, विभिन्न भेला कार्यक्रमहरूमा यहाँले आफ्नो कला प्रस्तुत गर्दाखेरि पनि पैसा आउने सम्भावना हुँदैन होइन।
हुँदैन। हजुर
एल्बम निकाल्दाखेरि पनि साथीभाइहरूको सहयोगले नै एल्बमहरू निकाल्ने भइराखेको छ।
हजुर हजुर।
भनेपछि अब केही आम्दानीको स्रोत अथवा केही व्यापार बिजनेस केही सोच्नु भएको छ?
त्यस्तो खासै मैले अहिले केही पनि सोचेको छैन। विशेष गरी यो साङ्गीतिक यात्रालाई नै मैले सोचेको छु र यो साङ्गीतिक यात्राबाट एकचोटि अवश्य म सफल हुन्छु भन्ने सोचले म यो साङ्गीतिक यात्रातिर निरन्तर दिएको छु र अन्य त्यस्तो योजनाहरू मैले केही पनि गरेको छैन।
हजुर। अब लगत्तै फेरि गीत सङ्गीतलाई अगाडि बढाउने कुराहरू छ, एल्बम निकाल्ने कुरा?
हजुर हजुर। एउटा यो कमला बहिनीसँग गाउँदैछु त्यो गीत अब तत्काल नै अब 15 दिनभन्दा अगाडि नै यो गीत अडियो चाहिँ रेकर्ड हुने तयारीमा छ र एरेन्ज मैले दिइसकेको छु।
हजुर। अनि यहाँ चाहिँ अब अन्य अलिकति विगतमा चाहिँ यो महोत्सवहरूमा त्यस्तोमा चाहिँ र छिमेकी जिल्लामा अन्य ठाउँमा कार्यक्रम हुँदाखेरि तपाईँलाई निमन्त्रणा गर्ने, बोलाउने अनि बोलाइसकेपछि थोरै भए पनि केही सहयोग गर्ने त्यस्तो खालको भइराखेको छ कि छैन?
विशेष गरी सुर्खेत जिल्लामा म नजिक भएको नाताले सुर्खेत जिल्लामा विभिन्न कार्यक्रम र महोत्सवहरूमा त्यस्तो बोलाउने कार्यक्रम भइरहन्छ। साथीहरूसँग पनि राम्रो चिनजान छ। त्यसैले गर्दा विशेष गरी मेरो यो राजनीतिक यात्रा पनि सुर्खेतदेखि नै सुरुवात भएको हो र साङ्गीतिक यात्रा पनि विशेष गरी मेरो सफल सुर्खेतबाट नै भएको।
हजुर, हामी कार्यक्रम पाइला विशेषमा छौँ। पाइला विशेषमा आज गीत सङ्गीत लगायत हाम्रो जनक विशीजीको राजनीतिक जीवन, आफ्नो पारिवारिक जीवनका विषयमा पनि कुराकानी गरिराखेका छौँ। कार्यक्रममा अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। जस्तो तपाईँ र म बिचको कुराकानीमा भन्नै पर्ने कुराहरू केही, आम नागरिकलाई सुनाउनै पर्ने कुराहरू केही छुटेका छन् भने राख्न सक्नुहुन्छ।
त्यस्तो त खासै केही पनि छैन। विशेष गरी सम्पूर्ण जाजरकोटी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि जाजरकोट जिल्लामा त्यस्तो लुकेका र छिपेका प्रतिभाहरू छन् भने त्यसको उजागर गर्न तपाईँहरू सम्बन्धित निकाय र त्यसपछि तपाईँहरूको समाजमा एकबद्ध भएर विभिन्न क्लबहरू निर्माण गर्नुहोला र कला संस्कृतिलाई अगाडि बढाउनुहोला भन्न चाहन्छु। र यो कला र संस्कृतिलाई राजनीतिकको रूपमा नहेरी स्वतन्त्रताको रूपमा तपाईँहरूले हेरिदिनु होला भन्न चाहन्छु। यही हो मेरो खास सुझाव, सल्लाह, प्रतिक्रिया भनेको।
हुन्छ जनकजी, अब तपाईँ आफ्नो समय व्यस्त भए पनि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज। त्यसै गरी युट्युबमा तपाईँ हेर्दै हुनुहुन्छ आदरणीय दर्शकहरू हाम्रो पाइला युट्युब च्यानल मार्फत र हाम्रो अनलाइन पेज हाम्रो पाइला fm.org.np मार्फत पनि तपाईँ संसारभर एकैसाथ हेर्दै र सुन्दै हुनुहुन्छ भने तपाईँ यतिखेर पाइला विशेषमा हुनुहुन्छ। पाइला विशेषमा आज हामीले जनक विशीसँग विविध विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीबाट तपाईँले पक्कै पनि केही न केही जानकारी पाउनुभयो होला नै भन्ने कुरा राख्दै आजको पाइला विशेषबाट म प्रस्तोता बालकुमार बिदा हुने अनुमति चाहन्छु। नमस्कार।